आयो है साथीहरू, फेरि पनि मसँग यस्तो खाले सुँगुरको, यो चाहिँ मैले कोरियन स्टाइलमा पर्क बेल्ली बनाएको होइन, कोरियन पर्क बेल्ली। कस्तो छ हेरिदिनु त। ओहो, यहाँ देखिँदैन रहेछ हौ, यहाँ मुनि थाल पनि छ है। भिडियो बनाउनै आउँदैन क्या, यो चाहिँ सिम्पल, हामी अब युट्युबरै त होइन नि त, त्यही भएर पनि मैले चाहिँ सुरु गरेँ आज। मेरो चप्पल कता गयो? हो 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 हो, यस्तो टेस्टी टाइपको भएको छ, हेरौँ कस्तो छ ल। यहाँनिर राँगाको फ्राई पनि रहेछ अलिकति मसँग। ल चेस है, त्यो मारिदिइहाल त अलिकति। छोडु त, यो मलाई थोरै अलिकति हालिदिएर त, अनि म यो नखाने, हातले हालिदिएर चम्चीले। लु अचार खाऊँ न, धुले अचार। धुले अचार पिरो। टेस्टी टेस्टी राँगाको मासु, टेस्टी टेस्टी राँगाको मासु, टेस्टी। यहाँ थोरै धुले अचार पनि खाइयो होला। दामी खाले भएको छ हौ दाल चाहिँ।
बिर्स्यो कि साथीले?
थुप्रै थियो जस्तो लाग्छ, यति यति त थियो जस्तो लाग्छ।
एउटै कुरालाई लेखेको लेखेको छ। मैले बेलुका खोलिदिएर उता खनिदिएको नि त।
कपमा थियो त।
त माथि जाँदा चाहिँ कति कपमा कति थियो?
अलिकति थियो।
यति थियो?
बेलुकादेखि लगाएको नि त्यो त।
त्यस्तै गरेको।
अलिकति भनेको। यहाँ चाहिँ कति थियो?
त्यति नै छ, धेरै थिएन।
ए, म त धेरै थियो भनेर सम्झिरहेको थिएँ। भोलि पनि राख्दै भनेको थियो अगाडि अनि।
चिया हालिदिनु त भन्नुभयो तपाईँले, अनि बाबाले एक ग्लास चिया हालिदिनु।
अनि त्यसो गर्दा त घटेछ नि।
खै त?
मलाई खानु।
एकैचोटि जम्मै पाउँदो रहेछ।
यति त छ।
तर कस्तो नमिठो भएछ।
म त यति यति चाहिँ भोलि खाने सम्झेको सम्झेको थिएन। बिहान आएर हेर्छु त यति छ, यति छ, यहाँ अलिकति छ।
तपाईँले हिजो टेबलमा देख्नुभएको थिएन?
अहँ। म त बेलुका खाएर पनि सबै चिल्लै बनाएको थिएँ जस्तो लाग्छ यो कपमा।
एक ग्लास हाल्नु।